पढाइ गर्नुको दुईवटा मेन रिजनहरू छन्। नम्बर 1, एउटा फाइनेन्सियल फ्रिडम, पैसा कमाउनको लागि, र नम्बर 2, थिङ्किङ एबिलिटी, जसको हेल्पले आफ्नो लाइफ बेटर गर्न सक्छ, किनभने पैसाले मात्र लाइफ राम्रो हुने होइन। यो दुइटै कुरा नेपालको एजुकेसन सिस्टमले प्रोभाइड गरेको छ कि छैन भनेर ठुलो क्वेसन मार्क छ। अहिले धेरै नै स्टुडेन्टहरू फरेन कन्ट्रिज जस्तो कि युएसए, क्यानाडा र अस्ट्रेलियातिर गइरहेका छन्। अनि किन नजानु त? त्यहाँ नेपालभन्दा राम्रो फेसिलिटिज र हाई पेइङ जबहरू पाउँछ। डिग्री एउटा प्रोडक्ट हो जुन युनिभर्सिटीले सेल गरिरहेको हुन्छ, जसले स्टुडेन्टलाई स्किल र जब पाउनमा हेल्प गर्छ, बट त्यहाँको धेरै स्टुडेन्टहरू लोनमा फँसेका छन्। साथै अपर्च्युनिटी कस्ट पनि हेर्नुपर्छ। कुनै युनिभर्सिटीको 4 साल टाइम अनि एक्स एमाउन्ट पैसा अर्को ठाउँमा लगाएको भए कतिको बेनिफिट हुन्छ भनेर नि आफैले एनालाइज गर्नुपर्छ। कुनै चिज धेरै कम भए त्यसको भ्याल्यु बढ्छ, तर कलेजपछि डिग्री होल्डरको कमी हुँदैन। कम्पिटिसन पनि धेरै हाई भएको हुनाले पनि आफू हाइली इन्ट्रेस्टेड भएको कोर्स लियो भने मात्र कम्पिटिसनबाट अगाडि बढ्न सकिन्छ। डक्टर, इन्जिनियर र लयर जस्तो कामको लागि त डिग्री कम्पलसरी नै चाहिन्छ, तर लाखौँ बेटर करियर अपर्च्युनिटिजहरू पनि छन् जुन हामीलाई थाहा नै छैन। अब आफ्नो कोर्स कसरी चुज गर्ने त? एउटा सिम्पल स्टेप भनेको आफ्नो इन्क्लिनेसन, रुचि वा पोटेन्सियल कुन फिल्डमा छ भनेर हेर्ने। आफ्नो पास्टलाई नै अब्जर्भ गर्दा कोडिङमा रुचि छ कि साइकोलोजी कि मार्केटिङ, आफ्नो पास्टलाई नै एनालाइज गरेर फिगर आउट गर्न सकिन्छ। अर्को राम्रो तरिका भनेको एक्सप्लोर गर्दै जाने। अहिले स्क्रिनमा थुप्रै कुराहरूको लिस्ट छन्, त्यसबाट वा आफै रिसर्च गरेर जुनमा इन्ट्रेस्ट आउँछ त्यो सिक्दै जाने र ट्राई गरेपछि हार्डली चार पाँचवटा हाइली इन्ट्रेस्टेड फिल्ड भेट्छ र तिनीहरूमै कोर्स लियो भने कलेजको लाइफ इजी हुन्छ। एजुकेसन सिस्टमको बारेमा यति भने, तर हामीलाई त आफ्नो लाइफ बेटर बनाउनु छ र त्यसको लागि करियर चुज गर्नु यो एउटा ठुलो डिसिजन हो र कुनै साथी वा कसैको लैलैमा गएर ऱ्यान्डम डिसिजन लिए आफूलाई नै रिग्रेट हुन्छ। सो करियर कसरी चुज गर्ने त? मैले पाँचवटा क्राइटेरिया राखेको छु अनि त्यो पाँचवटा क्राइटेरियाबाट थ्री मेन क्राइटेरिया भनेको हाई इन्कम स्किल, आफ्नो इन्ट्रेस्ट र फ्युचर स्कोप हुनुपर्छ र अरू दुईवटा भनेको चाहिँ मार्केट निड र हेल्पफुलनेस, लाइक मार्केटमा त्यो स्किलको कति निड छ र कति मान्छेलाई चाहिँ त्यो स्किलले गर्दा हेल्प भइरहेको छ पोजिटिभ वेमा।
Foreign education system, how to choose a career, मतलब कोर्स कसरी चुज गर्ने?